तपाईहरुलाई आज म @देव बिष्ट युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज तपाईहरुलाई म स्वास्थ्यवर्धक अर्ग्यानिक यो जडीबुटीको नाम हो तितेपाती। यो तितेपाती चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो, फलदायी र अर्ग्यानिक जडीबुटीभित्र पर्दछ। जहाँ अहिले हाम्रो गाउँठाउँमा पाइने चाहिँ तितेपाती यसरी सबैतिर पाखा रेखाइ पाइन्छ। जो भोजपुर जिल्लामा यस्तो खालको तितेपाती चाहिँ बेसरी र आफै जङ्गलमा रहेको छ र खेतीको रूपमा विस्तार चाहिँ भएको छैन। यसको लागि अन्य जिल्लाहरूमा चाहिँ खेतीको लागि तितेपाती चाहिँ व्यावसायिक खेती चाहिँ सुरु गरेको चाहिँ पाइन्छ, तर हाम्रो भोजपुरमा चाहिँ यस्तो छैन। अब यसको बारेमा आज म तपाईहरुलाई एकदमै फलदायी, यसको गुण र यसले हाम्रो स्वास्थ्यमा, शारीरिक स्वास्थ्यमा कस्तो खालको सहयोग गर्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई जानकारी दिन चाहन्छु। र त्योभन्दा पहिले यो तितेपाती सबैले चिन्नु भएको होला, नचिन्नु भएको मान्छेहरूले यो हेरेर चिन्नु होला। यो तितो हुन्छ र यो किसिमको पातहरू हाँगै हाँगाको रूपमा, हाँगाको रूपमा स्टेप बाई स्टेप यसरी छुटिएर आउँछ। यसलाई देख्न सक्नुहुन्छ तितेपाती। र यो तितो हुन्छ, यसको डाक्ला पनि एकदम तितो हुन्छ र यो एकदमै रेसादार चिज पनि हो र भुवादार चिज पनि हो। यसलाई हामीले यसरी भुवाको रूपमा पनि प्रयोग गर्न, भुवाको रूपमा यसरी भुवाको रूपमा पनि प्रयोग गर्न सकिन्छ। र यो एकदम बास्ना, पर्फ्युम भन्छ इङ्ग्लिसमा, बास्ना पनि एकदमै राम्रो। यसलाई सुँघ्ने बित्तिकै एकदमै मिठो बास्ना, मगमग बास्ना आउँछ। र यो चाहिँ यसले सुँघ्ने बित्तिकै हाम्रो नसा, हाम्रो जुन एउटा नाकले लिने गन्ध, स्वादमा गन्धले चाहिँ एक किसिमको सकारात्मक ऊर्जा दिन्छ, जसले गर्दा नकारात्मक ऊर्जालाई हटाउनको लागि पनि तितेपाती सुँघ्ने बित्तिकै सहयोग गर्छ, सुँघ्दा मात्र। अब यसलाई खाँदा, यसलाई पकाएर खाँदा पनि भयो, यसलाई चबाएर खाँदा पनि भयो, यसलाई तपाईँको बोइल गरेर खाँदा पनि भयो, यसलाई तरकारीको रूपमा खाँदा पनि भयो र यसलाई सब्जीको रूपमा प्रयोग गर्दा पनि भयो। यो एउटा अद्भुत जडीबुटी हो जसको नाम तितेपाती। हामीले देख्न सक्छौँ जताततै, ल हेर्नुहोस् तितेपाती। अब यो तितेपातीले चाहिँ, यो तितेपातीको मैले भने अद्भुत गुणहरू छँदैछ। सँगसँगै यसलाई चाहिँ पानीमा भिजाएर, बेलुका पानीमा भिजाएर गिलासमा भिजाइराख्ने, तामाको गिलासमा, र बिहान पिउनाले पनि हाम्रो शारीरिक रोगहरू जस्तो किडनीमा समस्या होस् या पेटको ग्यास्ट्रिकको समस्या होस् या अन्य रुगा खोकी टन्सिल धेरै रोगहरूको लागि उपयोगी मूलक औषधि हो यो तितेपाती। अब यसलाई धेरै तितो हुने हुनाले धेरै सेवन चाहिँ गर्नु हुन्न र ठिक्क सेवन गर्ने, थोरै आवश्यक अनुसार र समस्या अनुसार कुन मान्छेको के बिरामी हो त त्यो अनुसार अर्ग्यानिक रूपमा आफूले उपयोग गर्ने सजिलो तरिका, घरेलु तरिका, घरेलु विधिबाट चाहिँ यसलाई औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। यसको नाम हो तितेपाती। र यसलाई अब बाहिर देशमा यसको बिक्री वितरण अत्यन्तै राम्रो दाममा पनि छ। तर यो खालको तितेपाती नभई यो तितेपातीको प्रजाति पनि धेरै खालका छन्। त्यसैले अब तितेपाती एक किसिमको व्यावसायिक रूपमा खेती गरेर आय आम्दानी बढाएर हाम्रो दैनिक उपभोग्य चिजहरूलाई पनि राम्ररी सदुपयोग गर्न सक्छौँ, सहज पनि हुन्छ। त्यसैले तितेपातीको खेती र त्यसै पनि तितेपाती एक शारीरिक र मानसिक रूपमा पनि बहुउपयोगी औषधि पनि हो। यसलाई हेरेर तपाईहरूले खाएर प्रयोग पनि गर्न सक्नुहुनेछ र तपाईहरूले कमेन्ट पनि गर्नुहोला। तितेपातीको औषधि, तितेपातीलाई खाने तरिका, तितेपातीको गुण र तितेपातीको विशेषताको बारेमा मैले तपाईहरूलाई बताएको छु। र त्यसकारण चाहिँ सबै उमेरका मान्छेहरूले र सबै समस्या भएका, रोग भएका व्यक्तिहरूले मात्राको हिसाब मिलाएर खान सक्नुहुनेछ। त्यसैले यस्ता यस्ता बहुउपयोगी जडीबुटी र मानसिक स्वास्थ्यको विषयमा, रोगको विषयमा, शारीरिक स्वास्थ्यको विषयमा, रोगको विषयमा, विशेष गरी मानसिक समस्याको विषयमा, मनोसामाजिक समस्याको विषयमा तपाईहरूलाई बताउने छु। त्यस्तै जडीबुटीहरूको पनि बारेमा म बताइराख्ने छु। त्यसैले आज म तपाईहरूलाई तितेपातीको विषयमा बताएँ, यहाँ धेरै कुराहरू बताएको छु र अरू केही भागहरू यसको विशिष्ट गुणबारे म तपाईहरूलाई बताउने नै छु भन्दै आजको लागि तितेपातीको बारेमा यति नै बोले। हस्त, नमस्ते।